आज शनिबार असार 19 गते जुलाई 3 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 8:22-26। यहाँ यसरी लेखिएको छ,
बेथसेदाको अन्धो मानिस। त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो।
परमेश्वरको कामको गवाही। परमेश्वरको कामलाई अप्रत्यक्ष रूपले घोषणा गर्न सकिन्छ। नेपालमा पञ्चायत शासनकालमा क्रिस्चियनहरूले सिधै जनमानसमा गएर प्रभु येशूले गर्नुभएका कामको प्रचार गर्न पाइँदैन थियो। त्यस बेला प्रत्यक्ष रूपले सुसमाचार प्रचार गर्न गाह्रो थियो। केवल अप्रत्यक्ष रूपले आफ्नै घरमा बसेर आफन्त र नजिकका छिमेकीहरूको बीचमा प्रभुले गर्नुभएको आश्चर्य कर्महरूको घोषणा गर्न सकिन्थ्यो। त्यसरी काम गर्नु नै बेला बेलामा बुद्धिमानी हुन्थ्यो। यस खण्डमा मानिसहरूले एकजना अन्धोलाई लिएर आए र येशूलाई छोइदिनुहोस् भनी बिन्ती गरे। येशू प्रभुले उनीहरूको बिन्तीलाई स्वीकार गर्नुभयो र त्यस अन्धोलाई गाउँबाट बाहिर लगेर निको पार्नुभयो। चङ्गाईको लागि येशू कहाँ आउन अत्यन्त आवश्यक पर्दछ। येशूले छुँदा आश्चर्य कर्म हुन्छ। जहाँ येशू हुनुहुन्छ त्यहाँ आश्चर्य कर्म हुन्छ। कतिपटक रोग एकै झट्कोमा निको हुन्छ, तर अरू बेला बिस्तारै हुन्छ। चङ्गाई पश्चात मानिसहरूलाई कसरी गवाही दिने भन्ने बारेमा पनि बुद्धि पुर्याउनु पर्दछ। सही कुरा सही समयमा भन्नु बुद्धिमानी ठानिन्छ। यतिखेर येशूले त्यो निको भएको मानिसलाई चङ्गाईको गवाही भन्नुभन्दा चुपचाप घरमा पठाउनुभयो, किनभने येशूको विरोध गर्नेहरू वरिपरि थिए। परमेश्वरले गर्नुभएको कामको गवाही दिने क्रममा हामी कतिको बुद्धिमानी भएका छौँ? परमेश्वरबाट चङ्गाई पाउनलाई हामी सबै येशू कहाँ जानुपर्छ। तुरुन्तै पूर्ण निको भएन भने पनि चङ्गाईको प्रतीक्षा गरिरहनुपर्छ अनि चङ्गाई भएपछि हामीले बुद्धिमान साथ गवाही दिनुपर्छ। प्रार्थना। हे प्रभु येशू, तपाईँले मेरो जीवनमा गर्नुभएको कामको गवाही भन्नलाई मलाई बुद्धिमानी बनाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्ततामा, प्रचुरतामा आशिष दिनुभएको होस् र चङ्गाई दिनुभएको होस्।